हामी यस्तो भाग्यमानी छौँ कि मालिकहरूसँग बसेर भात खाएको। म चाहिँ घर आइपुगेँ होइन। अनि घर चाहिँ यति हतारमा आएँ भने मलाई मात्र थाहा छ के भयो भनेर। अनि मलाई चाहिँ बुढीले घरबाट फोन गरेर यस्तो यस्तो भयो, हजुर छट्ट आउनु पऱ्यो भन्नुभयो क्या। अनि त्यो चाहिँ के कुरा हो भने Good morning everyone, welcome back to my new video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, मेरो टिम पनि बढिया छन्। अब चाहिँ बजिरहेको छ 10:30, ड्युटी जाने टाइम हुन लागिसकेको छ। हामीले चाहिँ अब खाना खान लाग्यौँ। अनि आज चाहिँ खाना खाइदिउँ के बिहान बिहानै होइन। अनि सरी, हिजो भिडियो हाल्नु पाएन, यो भिडियो चाहिँ आज हाल्यो। भिडियोको अन्तिमसम्म रहनु होला, के के हुन्छ कसो कसो हुन्छ। अनि हिजो भिडियो किन हालेन त्यो नि भनिदिन्छु अब एकछिनमा, अब एकछिन नै भर्खर भनिदिन्छु। हिजो केलाई मैले भिडियो हालेन भने हिजो भान्जाको तबियत ठिक थिएन नि त, अनि घरै बसिरहेको थिएँ। अनि फेरि म उहाँ एक्लै थिएँ दोकानमा, त्यही भएर चाहिँ मैले भिडियो हाल्न पाएन, त्यसको लागि चाहिँ सरी। अनि फेरि शुक्रबार बब्बाल भिड भएको थियो, शुक्रबार, शनिबार, आइतबार, यो तिनवटा दिनमा चाहिँ अलि हामीलाई चाहिँ गाह्रो हुन्छ कि, मतलब स्टाफ कम छौँ नि त हामी, मेन पावरहरू अलि कम छौँ, त्यही भएर चाहिँ गाह्रो भइरहेको थियो। अनि हिजो चाहिँ यसो भिडियो बनाउनु पाएन मैले, यसको लागि चाहिँ सरी होइन। अब यसो खाना खान लागेको थिएँ। गुड मर्निङ नानी। अब चाहिँ खानासाना खाएर निस्किनु पर्ने हुन्छ यहाँबाट। सो गाइस, अब खानासाना खायौँ, अब चाहिँ निस्किनु लाग्यौँ, 11:30 भइसकेको छ। जाऊँ भन्छ। बाई नानी। बाई बाई नानी। खै देखेर बाई गर न। बाई। सानो बाई। म आना खाएर आउँछु है, म गरेर आउँछु नि त है। पर्स त ले हिँड्ने भनेर। सो अब म चाहिँ लागेँ होइन यहाँबाट, बाटोमा गएर भेट्छु फेरि। नानी बहुत पछ्याउँछ क्या।
सिक्का पैसा हेर्नु के? 10 रुपियाँ। त्यो 5 रुपियाँ लानु।
यता नि खान्छ। सो गाइस, अब चाहिँ म निस्केँ। नानी चाहिँ वहाँ पहिले गएर बसिसकेको क्या। अरे भाइ साहब, क्यामेरा त कहाँ छ? गाइस, अब चाहिँ हामी काम गरेर भर्खर सक्न सकेको छैनौँ, त्यही पनि अब खाना खान बस्यौँ। खाना चाहिँ अब रेडी छ। मालिकहरूले के ए मासु लिएर आउनु दाल त्यता।
प्लेट नहीं आया।
खाना खान्छौँ सबै बसेर, मजा आउँछ। ससुराली जस्तो फिल भयो यसरी बसेको त। है दाइ, हाम्रो चाहिँ काम सकिएन, म यसो भित्र देखाइदिन्छु। भित्र चाहिँ अब यस्तो हो देखा कि कोही चिकन फ्राई गर्दै, कोही मोमो बनाउँदै। यो चाहिँ पुरै भरिसक्यौँ हामीले मोमो बनाएर। अब यसलाई चाहिँ स्टिम गर्नु हो, स्टिम चाहिँ खाना खाएर गर्छौँ।
चलाया कहाँ रखा हुआ आऊंगा तो लेते आऊंगा।
चाहिँ हाम्रो लन्च टाइम भइरहेको छ।
ठीक है।
म चाहिँ बस्छु अब।
ठीक है, खाना खा रहा हूँ।
वाह, बाफ उडिरह।
चम्मच लाया निकालने के लिए?
अरे, यो कतिजनालाई पकाएको भात दाइ?
चारजना।
अरे भाइ साहब, कति किलो थियो? आधा किलो?
क्या किलो?
1 किलो हो यो पुरै?
नहीं, चार जना नहीं।
नहीं होगा इतना चावल में, कम पड़ेगा।
अरे वो करो ना, तो पकड़ लो।
अरे भाइ, लाउनु पहिला।
अरे लाओ भांजा जल्दी से, और एक चम्मच और लाओ भात निकालने के लिए।
हामी यस्तो भाग्यमानी छौँ कि मालिकहरूसँग बसेर भात खाएको।
मालिकहरू नहुँदाखेरि भिडियो बनाउँछ, मालिकले मासु खेलाउनु हुन्न, मासु टाइममा फेरि भिडियो बनाउनु।
नभए मालिकहरूको उसो या समय यस्तै चलिरहेको कि हामीसँग बसेर खानु परिरहेको।
भात कम तो नहीं पड़ेगा दीपक?
मैंने तो पूरा इतना ही बचाया, 1 किलो से मुझे क्या पता था इतना चावल था यार।
देखिए।
बैठो ना।
भान्जाको फेरि टाइट टाइट भएर फेरि अब बस्न गाह्रो भइरहेको, खाना हाल्दा पुरै टाइट भएर बस्छ न मोबाइल खुल्ला।
नहीं भैया फट्दैन।
आज की रात गर्ने
पैसा त के अरे?
के रे?
हामीले चाहिँ दाल घर बनाएर
चटनी खै
चटनी छैन।
भात चाहिँ बनाएँ।
कम से कम प्याजै काटे हुन्थ्यो।
नहीं रहने दो।
उस ल्याउ न त्यो उसके चिल्ली पेस्ट।
प्याज पनि छैन। यो चटनी खोजेको कहाँको कहाँको भेट्दै भेटेन।
अरे मकान मालिक फोन कर रहा है, कह रहा हम आए हुए थे।
क्या
मैंने कहा किसने बोला तुमको आने के लिए?
चले जाओ बोला आए तो वो चटनी दो ना मुझको,
यो चटनी खानु चाहिँ अर्को चटनी भेटामा कहाँ कहाँ
वो वाला लाओ ना जो दरदरा पिसा है थोड़ा सा।
चिल्ली वाला।
पाउनु दरदरा।
आ मम्मी बहुत गर्म है मुर्गा।
इतना गर्म भी नहीं है यार,
कस्तो लाग्यो दाइ मालिक काम गर्नेहरूसँग खाना बसेर खाना
खाना तो खाइरहेको छु क्या यहाँ पनि खाना।
खाना त खाना हुने।
जादु कुरो छैन।
भुटेको मासु होता तो कितना मजा आता।
खाना छ।
चाउचाउको नुन छ नि त्यहाँ
कहाँ?
फ्रन्ट साइडमा अन्डा टाँगेको ठाउँनिर।
चार
जान बचाना मत।
म चाहिँ घर आइपुगेँ होइन। अनि घर चाहिँ यति हतारमा आएँ भने मलाई मात्र थाहा छ के भयो भनेर। अनि मलाई चाहिँ बुढीले घरबाट फोन गरेर यस्तो यस्तो भयो हजुर छट्ट आउनु पऱ्यो भन्नुभयो क्या। अनि त्यो चाहिँ के कुरा हो भने ग्यास सकियो अरे। त्यसपछि म भागेर दौडेर यस्तो यस्तो दौडेर यस्तो यस्तो दौडेर आएँ। अनिखेरि मैले अझै सुरुमा त भनेको थिएँ कि खाना लिएर आउँछु अनि छोड्देऊ नबनाऊ। अनि हाम्रो चाहिँ यत्रो सिलिन्डर छ क्या, यत्रो सानो सिलिन्डर छ, त्यो चाहिँ 4 दिन भ्याइन्छ कि। अनि नपकाऊ म खाना लिएर आउँछु भनेको। अनि मालिकहरूले चाहिँ केलाई उस गर्छौ र यो लिएर जाऊ भनेर अनि मैले चाहिँ यो लिएर आएको साथीहरू इन्डक्सन खाना पकाउनलाई। अहिले चाहिँ धाडा धाड पाकिरह। ऊ चाहिँ खुसी भएर बसिरहेछ कि अब बुढाले के ल्याउँछ र खाम्ला भनेर। कुकर र भाँडासाँडा सब उतैबाट ल्याएको फेरि। यो इन्डक्सनमा फेरि यो जुन पकायौँ नि हामीले त्योमा फेरि बाहिर भाँडाहरू चल्दैन कि, जस्तो हाम्रो कुकरहरू वुकरहरू चल्दैन, यसमा चाहिँ इन्डक्सनवालै भाँडा चल्छ। त्यही भएर चाहिँ मैले त्यो दोकानबाटै ल्याएको थियो। अनि मतलब म काम गर्ने ठाउँबाट। अनि मालिकहरूले चाहिँ सानो बच्चा छ उसलाई चाहिँ बोकेर राख्नु भएन, ल यो लग भोलि बिहान चाहिँ लिएर आएँ। र हामीले चाहिँ दोकानमा यसैले माल बनायौँ कि, मतलब मोमो सब स्टिम सिस्टम सब यसैले गरेको। अनि त्यही भएर साथ बवाल दियो भने साथ त कुरै नगरौँ। हिजोसम्म दोकानसम्म दिएको थियो, आज त पुरै घरैसम्म साथ दियो। अनि त्यस्तो भयो कि साथीहरू अब एक्कासी पकाउँदा पकाउँदा ग्यास भ्याइयो। त्यही भएर चाहिँ मैले इमर्जेन्सीमा यो ल्याउनु पर्ने भयो। अनि किनेको चाहिँ होइन है साथीहरू, मलाई चाहिँ मालिकहरूले स्पेसल भने होइन, यो लिएर जाऊ खाना पकाऊ आज भोलि बिहान पकाएँ छिटै अनि आएँ भन्थेँ लिएर।
कस्तो
अहिले चाहिँ पाक्दै धडाधड नानी दाल चेक गरेर भयो होला।
उतार्ने मजाले।
अनि सो अब चाहिँ भिडियो अन्तिमसम्म रहनु होला, के के हुन्छ सब्जी पनि बनाएको देखाउँछु यसमा कसरी बन्छ सब्जी। अनि म दोकानमा चाहिँ पुरा देखाएर हुन्छु नि त हजुरहरूलाई। आज चाहिँ एक्कासी के ल ग्यास भ्याइयो ल कसरी खाना बनाउनु थट त्यस्तो भएन कि। अनिखेरि नभनौ छोड म खाना लिएर आउँछु भने ह्याप्पी खुसी यत्रो मुख च्यातेर हाँसी थिएछ होला। ए कुकर सुक्कर के अरे चुलाउला सब लिएर आयो बनाउनु लाग्यो अहिले फेरि खाना। अनि उसलाई फेरि चलाउनु आउनु नि त, मैले हेल्प गरिदिएँ अलिअलि, मैले हेल्प गर्ने होइन। अनि बच्चाहरू चाहिँ यहाँ बसिरहन् मोबाइल हेर्दै। अनि अब चाहिँ खाना बनाउँछौँ हामीले। सब्जीमा चाहिँ के भन्छ होला यसो सोच्नु भयो होला होइन भिडियोमा। हामीले चाहिँ खाना साना बनाएर खाना लगाइसकेका छौँ। अनि बुढीले चाहिँ मलाई खाना दियो भर्खर। अनि फेरि म चाहिँ खाँदैछु। हाम्रो खानामा चाहिँ करेला, प्याज, दाल, भात होइन, सरी काँक्रो। अनि हामीले चाहिँ इन्डक्सनमा बनाएको यो यहीँ छ। अनि हामीले चाहिँ इन्डक्सन नलिएको कारण पनि यही हो कि हाम्रो चाहिँ सानो बच्चा छ नि त, अनि त्यसलाई चाहिँ डर हुन्छ नि त बच्चा बच्चीलाई। अब ऊ नगर नगर भन्ने कुरा झन् केटाहरू छिटै गर्छन्, त्यो डरले पनि हामीले नल्यायो। अनि त्यही कारणले चाहिँ हामीले हप्ताको 550ले 2 केजी ग्यास भर्नु परिरहेको छ हामीलाई। अनि हामीलाई चाहिँ बहुत दिक्कत भइरहेको छ क्या। अनि इन्डक्सन लियौँ भने बच्चा केही हुने हो कि भन्ने डर, अनि त्यही कारणले हामीले ल्याएनौँ। अनि अब चाहिँ सो खाना खाऊँ अनि भिडियो चाहिँ आज यतितिर एन्ड गरिदिन्छु होला। भिडियो चाहिँ धेरै लामो नगरौँ र बिहान नै मेरो क्लिपहरू पुरा भएन। भिड आज सन्डे थियो नि त, भिड चाहिँ बवाल भएको थियो होइन। अनि उसले चाहिँ अब काँक्रा वाक्रा के के खाँदैछ, अनि म खानासाना खान्छु, त्यसपछि उसले खान्छ। उसले चाहिँ मभन्दा चाहिँ अगाडि कहिले खाएन खाने, योभन्दा अगाडि पनि कहिले खाएको थिएन कि, म नेपाल हुँदा पनि खान्थेन। अनि खै के बानी यस्तो, म चाहिँ जहिले खाना खाऊ, म आउँदा अबेला हुन्छ भन्छु। खाना। सो अब अरे बाफ्रे, एउटा कुरा भान्जा खाइ भन्नु होला होइन, भान्जा बाथरुम खानु। मैले भन्थेँ नि त हिजो अस्तिको भिडियो पनि भन्थेँ, भान्जाको थोरै तबियत ठिक छैन नि त, त्यसले चाहिँ म सरी माइजू मलाई एकछिन नहालिदिनु, मैले एकछिनमा खान्छु, म बाथरुम गएर आउँछु भनेर बाथरुम गएको थिएँ नि। अनि अहिले चाहिँ रातिको कति बज्यो, 2:30 बज्यो होला, 1 1:30 2 बज्न लाग्ला समथिङ। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यति नै हाम्रो होइन। कस्तो लाग्छ कमेन्ट गर्नु होला। यति भन्दा फेरि आज बिदा हुन चाहन्छु म।
जय नेपाल।
गुड नाइट एभ्री वान, हस्त, जय नेपाल।
जय नेपाल।